लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एक वर्षे उपलब्धिहरूको विवरण सार्वजनिक गरेका छन्। राप्ती उपत्यका देउखुरीमा बिहिबार एक कार्यक्रम आयोजना गरी मुख्यमन्त्री आचार्यले उपलब्धिहरूको विवरण सार्वजनिक गरेका हुन्। उनका अनुसार चालु खर्च कटौती गर्दै पुँजीगत खर्च बढाउने रणनीति प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। कर्मचारी व्यवस्थापन मन्त्रालय र मातहतका कार्यालयहरूको कार्यसम्पादन मूल्याङ्कन र अनुगमनका लागि मुख्यमन्त्री ड्यासबोर्ड स्थापना गरिएको छ, जसबाट नीतिगत तथा कार्यान्वयन पक्षमा नियमित अनुगमन हुने व्यवस्था मिलाइएको छ। प्रदेश सभामुख तुलाराम घर्तीमगरले कानून निर्माणमा लुम्बिनी प्रदेशले उल्लेखनीय सफलता हासिल गरेको बताए। प्रमुख सचिव बाबुराम अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ईश्वरराज पौडेलले एक वर्षे उपलब्धिहरूको विवरण प्रस्तुत गरे। सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा रोज राणाले स्वागत मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सहजीकरण मुख्यमन्त्री कार्यालयका सचिव कविन्द्र नेपालले गरेका थिए। कार्यक्रममा मुख्यमन्त्री ड्यासबोर्ड, किसान एप र अभौतिक सांस्कृतिक सम्पदाको विमोचन गरिएको थियो। देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना गम्भीर घाइते भएका छन्। गढवा गाउँपालिका 5 जमुनिवासस्थित कोइलाबास हुलाकी सडक खण्डमा आज बिहान भएको मोटरसाइकल दुर्घटनामा दुईजना युवक गम्भीर घाइते भएका हुन्। इलाका प्रहरी कार्यालय गढवाका अनुसार बिहिबार बिहान 2:15 बजेको समयमा बे 2 प 8156 नम्बरको मोटरसाइकल जमुनिवास पुलबाट अनियन्त्रित भई तल खस्दा मोटरसाइकलमा सवार दुवैजना घाइते भएका हुन्। दुर्घटनामा राजपुर गाउँपालिका 2 बेला निवासी 28 वर्षीय जीवन विक र सोही ठाउँका 28 वर्षीय खुमबहादुर खड्का गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि दुवैजनाको टाउको र छातीमा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। प्रारम्भिक उपचार लमही र घोराईका अस्पतालमा गरिएको भए पनि थप उपचारका लागि बुटवल रिफर गरिएको छ। प्रहरीका अनुसार रातको समयमा सांस्कृतिक कार्यक्रम नाच हेरेर फर्किने क्रममा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। साउनको पहिलो हप्ता कटिसक्दा पनि पानी नपर्दा बाँकेका किसान चिन्तित भएका छन्। मानै खाएर मुरी फलाउने याय बेला पानी नपर्दा यहाँका किसान आकाश हेर्दै बसेका छन्। आकाशमा बादल हेर्दै बसेका छाई पानी पर्न सकेका छैन। डुडुवाका किसान राजकुमार शुक्ला भन्छन्, पानी नपर्दा रायपाई गर्न पाएका छैन। उनले खडेरीकै चिन्ता बढेको बताए। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख विनायक घिमिरेले सिंचाईकै सुविधा भएको राप्ती साइनारी बैजनाथ गाउँपालिकामा धेरै रायपाई भएको र नरैनापुर डुडुवा जानकी गाउँपालिकामा कम रायपाई भएको जानकारी दिए। बर्दियाको बडैयाताल गाउँपालिका 2 फुटाहाबाट प्रहरीले ब्राउन सुगरसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति बाँके जिल्ला खजुरा गाउँपालिका 6 सिमलघारीका 31 वर्षीय अशोक सुनार रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। प्रहरीका अनुसार भारतबाट नेपालतर्फ पैदल आइरहेका अशोक सुनारलाई शङ्का लागि जाँच गर्दा उनको साथबाट 320 मिलिग्राम ब्राउन सुगर फेला परेको हो। उनलाई जिल्ला प्रहरी कार्यालय बर्दिया र इलाका प्रहरी कार्यालय मैनापोखरको संयुक्त टोलीले पक्राउ गरेको हो। पक्राउ परेका सुनारमाथि बर्दिया जिल्ला अदालतबाट म्याद लिई लागुऔषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडे सिन्टीटारमा दुई किशोरी मृत अवस्थामा फेला परेका छन्। मृत भेटिनेमा सुर्खेतको पञ्चपुरी नगरपालिका 8 घर भएकी 15 वर्षीया सृजना कडेल र 17 वर्षीया मेनुका कडेल रहेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेका अनुसार उनीहरू चक्रधर प्रजापतिको घरमा डेरा गरेर बस्दै आएका थिए। दिदीबहिनी रहेको खुलेको उनीहरू बिहिबार बिहान करिब 6:45 बजे कोठाको प्यासेजमा झुन्डिएको अवस्थामा फेला परेका थिए। प्रहरीका अनुसार घटनाको थप अनुसन्धान भइरहेको छ। मृत्युको कारण खुलेको छैन भने घटनास्थलको प्रकृति र प्रमाण सङ्कलनको प्रक्रिया जारी रहेको प्रहरीले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सेवाग्राहीको गुनासो सुनवाई तथा समाधानका लागि गुनासो व्यवस्थापन इकाइ स्थापना गर्ने भएको छ।
मन्त्रीस्तरको निर्णय अनुसार मन्त्रालयले प्रवाह गर्ने सबै प्रकृतिका सेवा र त्यसको प्रक्रिया एवं नतिजाका सम्बन्धमा गुनासा सम्बोधन गर्न क्षमता विकास महाशाखा अन्तर्गतको सुशासन शाखाले गुनासो व्यवस्थापन इकाइको रूपमा समेत काम गर्नेछ। एक प्रभावकारी संयन्त्रको रूपमा गुनासो व्यवस्थापनको काम गर्नको लागि शाखाको प्रमुखलाई गुनासो सहजकर्ता तोक्ने मन्त्रालयले जनाएको छ। सेवाग्राहीले विभिन्न संचार साधन वा आफै उपस्थित भई लिखित वा मौखिक गुनासो गर्ने वा पत्राचार गरी गुनासो पठाउन सक्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। प्रहरीले अब कुनै पनि घटना तथा अपराधमा पक्राउ परेका व्यक्तिको फोटो तथा भिडियो सार्वजनिक नगर्ने भएको छ। प्रहरी प्रधान कार्यालयले पक्राउ परेका व्यक्तिको फोटो तथा भिडियो सार्वजनिक नगर्न देशभरका प्रहरी कार्यालयहरूमा परिपत्र समेत गरिसकेको जनाएको छ। कुनै पनि सूचना दिँदा पक्राउ परेका व्यक्तिको फोटो तथा भिडियो सार्वजनिक नगर्न र नपठाउन देशैभरका प्रहरी युनिटमा परिपत्र गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। गएको असारमा महान्यायाधिवक्ताको कार्यालयले पक्राउ परेका व्यक्तिको फोटो र भिडियो सार्वजनिक नगर्ने निर्णय गरेको थियो। कार्यालयले निर्णयको जानकारी प्रहरी प्रधान कार्यालयमा पठाएपछि प्रहरीले तत्काल कार्यान्वयन गर्न परिपत्र गरेको हो। नेपाल धितोपत्र बोर्ड सेबोनले आर्थिक वर्ष 2082-83 का लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रम मार्फत पुँजी बजार सुधार, पारदर्शिता वृद्धि र लगानीको वातावरण सुधारमा जोड दिएको छ। धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्ज र कम्पनी रजिस्ट्रार कार्यालयबीच समन्वय गर्दै प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटल सम्बन्धी लगानी समस्याहरू समाधान गर्न विशेष उपाय लागू गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। बोर्डले धितोपत्र बजारमा ऋणपत्र, प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र विदेशी लगानी प्रवाहलाई सहज बनाउने गरी कानूनी र नीतिगत संरचनामा आवश्यक सुधार गर्ने जनाएको छ। दोस्रो बजारबाट धितोपत्र खरिद गर्दा खरिदकर्ताको बैंक खातामा रकम भएपछि मात्र कारोबार हुने व्यवस्था गर्ने कार्य अगाडि बढाउने बोर्डको नीति तथा कार्यक्रममा भनिएको छ। यस्तै धितोपत्रको प्राथमिक निष्कासन आइपिओमा आवेदन दिनसाथ बैंक खाताको रकम रोक्का हुने व्यवस्था गर्ने भएको छ। संयुक्त राष्ट्रसंघको एक उच्च अदालतले जलवायु परिवर्तन सम्बन्धी ऐतिहासिक फैसला सुनाएको छ। हिजो सुनाइएको यो फैसलाले अब जलवायु परिवर्तनको मुद्दामा राष्ट्रहरूले एक अर्कामाथि कानूनी रूपमा मुद्दा दायर गर्न सक्ने बाटो खुला गरेको बीबीसीले जनाएको छ। हेगमा रहेको अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशहरूले जलवायु परिवर्तनको कुन पक्षका लागि कुन देश कति जिम्मेवार छ भनेर निर्धारण गर्न कठिन हुन सक्ने बताएका छन्। कानूनी विशेषज्ञहरूका अनुसार यो फैसलाले दीर्घकालीन प्रभाव पार्नेछ। जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित भएका राष्ट्रहरूका लागि यो फैसला विजयका रूपमा हेरिएको छ। बडैयाताल गाउँपालिका 4 स्थित मानखोला किनारमा एक पुरुषको शव फेला परेको छ। बुधबार राति 10:30 बजेतिर शव फेला परेको मैनापोखर प्रहरीले जनाएको छ। पहिचान नभएको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। पहिचान नखुलेको शवलाई बर्दिया अस्पतालको शवगृहमा राखिएको प्रहरीले जनाएको छ। 5 फिट 5 इन्च उचाइ, खरानी रङको कुर्ता, रातो गन्जी, खरानी रङको हाफ कट्टु र टाउकोमा भातगाउँले टोपी रहेको पहिचान नखुलेको शव पुरुषको हो। शव बाँके र बर्दियाको सिमानामा पर्ने मानखैलामा फेला परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभाको आजको बैठक पनि बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिनको माग राखेर जेठ 13 गतेदेखि संसदमा अवरोध गर्दै आएका दुवै दलले आज पनि बैठकको सुरुमा आफ्ना कुरा राखेर बाहिरिएका हुन्। जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने बेला अवरोध नगरेका दुईवटै दलले त्यसयता अवरोधसहित बहिष्कार गर्दै आएका हुन्। दुईवटा दलको अवरोध र बहिष्कारकै बीच पनि सभामुख देवराज घिमिरेले बैठक नियमित सञ्चालन गर्दै आउनुभएको छ। आजको बैठक सुरु हुनासाथ राप्रपा र रासोपाका सांसदहरूले उठेर विरोध गरेपछि सभामुख घिमिरेले रासोपा सांसद डा. तुलसीमा कार्कीलाई बोल्न दिनुभयो। कार्कीले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकोले नबस्दासम्म विरोध गरिरहने बताउनुभयो।
तुलसीपुर उपमहानगरपालिका 8 स्थित अस्वारामा 530 मिटर सडक कालोपत्रे गरिएको छ। बागमारे सडकदेखि चोरखोला जोड्ने 350 मिटर सडकमा कालोपत्रे गरिएको हो, जसको चौडाइ 4 मिटर रहेको छ। त्यसैगरी ढोल्ले खोलादेखि मट्टीखन्ने उकालो हुँदै अस्वारा स्कुल जोड्ने 180 मिटर सडकमा पनि कालोपत्रे गरिएको छ, जसको चौडाइ 5 मिटर रहेको इन्जिनियर सृजना शाहीले जानकारी दिनुभयो। त्यसैगरी मट्टीखन्नी उकालोमा 60 मिटर नाला समेत निर्माण गरिएको छ। 8 नम्बर वडा कार्यालयको 22,38,160 रुपैयाँ लगानीमा भ्याली निर्माण सेवाले सडक निर्माण गरेको हो। सडक निर्माणका लागि कुल 30 लाखको इस्टिमेट गरे पनि निर्माण सेवाले कम मूल्यमा ठेक्का लिएको थियो। बाँकेको नेपालगञ्जबाट सल्यानको रागेचौर हुँदै रुकुम पश्चिमको चौरजहारीतर्फ जाँदै गरेको बे 1 ख 3994 नम्बरको गाडी सल्यानको कुमाक गाउँपालिका 2 बडाई जुला नजिकै दिउँसो 1 बजेतिर दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। आफै अनियन्त्रित भई गाडी सडकदेखि 45 मिटर तल खसेको थियो। दुर्घटनाको खबर पाएपछि इलाका प्रहरी कार्यालय रागेचौरका प्रहरी निरीक्षक धर्मेन्द्र खड्का नेतृत्वको टोली घटनास्थल पुगेर घाइतेको उद्धार गरेको थियो। सल्यानका प्रहरी प्रमुख डीएसपी केशर न्यौपानेका अनुसार दुर्घटनामा परी सल्यानको कुमाक गाउँपालिका 6 का 27 वर्षीय चालक पारस आचार्यको अवस्था गम्भीर छ। दुर्घटनाका घाइते मध्ये एकजना घाइतेलाई रुकुम पश्चिमको मिसन अस्पताल चौरजहारी र थप 13 जना घाइतेलाई उपचारका लागि नेपालगञ्जतर्फ पठाइएको छ। दाङ उपत्यकासहित देशका अधिकांश भूभागमा आज पनि बिहानैदेखि चर्को घाम लागेको छ। हिजो पनि दिनभर अत्याधिक गर्मीको महसुस गरिएको थियो। तर दाङमा हिजोको अधिकतम तापक्रम 34 डिग्री सेल्सियस मापन गरिएको थियो। अधिकतम तापक्रम धेरै नभए पनि गर्मीको उम्सो भने धेरै छ। मंगलबारसम्म सक्रिय रहेको मनसुन फेरि निष्क्रिय जस्तै भएको छ। मौसमविद हरिप्रसाद दाहालका अनुसार मनसुन निष्क्रिय नभएर कम सक्रिय भएको हो। मनसुन कम सक्रिय भएकाले दाङ उपत्यकासहित देशका धेरै ठाउँको मौसम सुक्खा भएको छ। आज पनि बिहानैदेखि घाम चर्किएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमको पहाडी भेगसहित केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। राति कोशी र मधेस प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।